हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ मेचीदेखि महाकालीसम्मका नेपालमा रहेका जति पनि जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि आज चाहिँ हामी घुम्दै फिर्दै इटहरी उपमहानगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आइसकेको छौँ र पक्कै पनि हामी यहाँ वडा अध्यक्षज्यूसँग केही कुराकानीहरू गर्नेछौँ र भावी योजना र हिजोको दिनमा के कस्ता विकास गरिरहनु भएको छ भन्ने विषयमा केही छलफल गर्नेछौँ र पक्कै पनि अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी कार्यक्रमलाई स्वागत गर्न गइरहेको छौँ। अध्यक्षज्यू, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय खुलाइदिनुहोस्।
मेरो परिचय चाहिँ मेरो नाम चाहिँ भक्त लामा तामाङ हो।
हजुर।
म इटहरी वार्ड नम्बर 4, वडा नम्बर 4 को वडा अध्यक्ष।
हजुर।
मेरो यहीँ इटहरी 4 हो।
ए जस्तै हजुरको वडा कार्यालयमा आइरहँदाखेरि हामीले अब विभिन्न अब ठाउँमा मान्छेहरू पनि एकदमै भिड थियो, के कस्तो विकास भइरहेको छ अहिले तत्कालीन तपाईँको वडामा चाहिँ?
म अब अहिले भन्दा पनि अब यो हाम्रो कार्यकाल भनेको 2079 साल वैशाख 30 गतेको दिन चाहिँ स्थानीय निर्वाचन भएको थियो।
हजुर हजुर हजुर। हजुर।
हामी एमालेको तर्फबाट उम्मेदवार रह्यौँ।
हजुर हजुर। ए हजुर।
पार्टीले हामीलाई टिकट दियो। प्रतिस्पर्धात्मक ढङ्गबाट चाहिँ नि अब हामीले चुनाव जितेर आइसकेपछि हामीले वैशाख 30 गते निर्वाचन भयो।
हजुर।
जेठ 9 गते हामी शपथ ग्रहण खाएर हामी आफ्नो पद चाहिँ धारण गऱ्यौँ।
हजुर।
त्यस पछाडि जेठ भनेपछि असारमा एउटा बजेट बनाइयो।
हजुर हजुर।
त्यो बजेट लगभग लगभग हाम्रो 1 करोड 10 लाख रुपियाँ हामीलाई बजेट, सिलिङ बजेट परेको थियो। त्यसलाई हामीले राम्रै ढङ्गले सञ्चालन गऱ्यौँ।
हजुर।
प्रत्येक टोल टोलमा गएर हामीले आवश्यक हेरेर बजेट विनियोजन गऱ्यौँ।
हजुर
सबै जात जाति, सबै सङ्घ सङ्गठन विभिन्नलाई छुवाएर चाहिँ हामीले त्यो सिलिङलाई चाहिँ हामीले समापन गऱ्यौँ।
हजुर।
त्यस पछाडि दोस्रो वर्ष हाम्रो 1 करोड 75 लाख रुपियाँ बजेट हाम्रो चाहिँ नि हो 4 नम्बर वार्डलाई सिलिङ बजेट पऱ्यो। त्यसलाई पनि हामीले लगभग लगभग धेरै कहाँ अप्ठ्यारा, कहाँ ऊ जस्तै दलित बस्ती कहाँ छ, सुकुम्बासी बस्ती कहाँ छ, कहाँ चाहिँ नि बाटोघाटो चाहिँ नि पुगेको छैन, पानी पुगेको छैन, विभिन्न स्कुलहरूको बारेमा जस्तै सबै हामीले ध्यान आकर्षण गरेर नै हामीले बजेट विनियोजन गऱ्यौँ। त्यो बजेट पनि वास्तवमा हामीले पोहोरको साल बजेट विनियोजन भइसकेपछि चाहिँ हामीले बजेट सबै कार्यान्वयन गऱ्यौँ र अहिलेसम्म हामीलाई चाहिँ यो 4 नम्बर वार्ड मात्रै नभएर इटहरी उपमहानगरपालिका विषय वार्डमा चाहिँ अहिलेसम्म गत वर्षको पनि भुक्तानी नभएकोले जनमानसमा चाहिँ अलिकति अप्ठ्यारो भन्ने बित्तिकै भुक्तानी दिन सकिएको छैन।
हजुर।
त्यस कारणले जनताहरू अलिकति आक्रोशित छन्। यो चाहिँ अलिकति सरसर्ती हेर्नु पर्दाखेरि यो हाम्रो वार्डको कमी कमजोरीबाट होइन, हामीले सबै बजेटहरू कार्यान्वयन गरेर केही केही बजेट समयमा गर्न सकिएन, त्यसलाई मध्यनजर गर्दै हामीले सकेको कामको चाहिँ नि हामीले भुक्तानी फर्स्यौको लागि चाहिँ यहाँबाट सिफारिस गएको छ उपभोक्ता समितिहरू, तर पनि अहिलेसम्म चाहिँ नि भुक्तानी हुन सकेको छैन।
हजुर हजुर। हजुर।
लगभग लगभग हाम्रो 4 नम्बर वार्डमा अहिले पनि 50 देखि 60 लाखको भुक्तानी गत वर्षको बाँकी छ।
हजुर।
यसपालि हामीले यो 2081 82को लागि फेरि बजेट विनियोजन गरियो।
हजुर हजुर। हजुर।
नगरसभा बसेर अहिले हाम्रो केही वार्डहरूमा 1 करोड 75 लाख छ, केही वार्डहरूमा चाहिँ 2 करोड बजेट सिलिङ बजेट छुट्याइयो। त्यो सिलिङ हाम्रो 4 नम्बर वार्डमा चाहिँ 2 करोड रुपियाँ परेको छ।
हजुर।
तर अहिले पहिलाकै भुक्तानी नभएकोले उपभोक्ता समितिहरू हामीले भनेको समयमा बनाउन पनि सकिएन।
हजुर।
अनि यो कार्यपालिकाको बैठक पनि बस्न नसकेकोले केही निर्णयहरू गर्न नसकेकोले अहिले हामीले केही केही 50-60 लाख जतिको चाहिँ अहिले हामीले उपभोक्ता समिति बनाएर कामहरू सुचारू गरिरहेका छौँ होइन।
हजुर हजुर।
त्यस कारणले अब अहिले हाम्रो लगभग लगभग 6 महिना 6 देखि 8 महिना भयो होला अहिले हाम्रो कार्यपालिका बैठक पनि बस्न सकेको छैन।
हजुर।
अब अहिले हाम्रो इटहरी महानगरपालिकाको मेयरज्यू चाहिँ अब उहाँ कहिले कता जाने, कहिले कता जाने, कहिले कता जाने, यो बजेटलाई अलिकति सिरियस लिन भएको हुनाले विविध कुराहरूको चाहिँ नि अहिले हामीले चाहिँ यो नगरपालिकाले हामीले भुक्तानी दिएका छैनौँ।
हजुर।
जस्तै अहिले नगर बस सञ्चालन गऱ्यौँ, नगर बसको पनि भुक्तानी भएको छैन। जस्तै अब सरकारी विद्यालयहरूको चाहिँ नि खाजा भत्ताको कुरा छ, खाजा भत्ताको पनि पोहोरको हामीले भुक्तानी दिन सकेका छैनौँ। यसपालि पनि अहिले जुन नगरले 15 रुपियाँ र माथि सङ्घबाट चाहिँ 15 रुपियाँ आएकोले 30 रुपियाँ एउटा नानीहरूलाई चाहिँ खाजा खुवाउने भनेर निर्णय गरेर अहिले हामीले आएर त्यो पनि भुक्तानी हुन सकेको छैन।
ए ए
यो हाम्रो इटहरी उपमहानगरपालिका चाहिँ अहिले साँच्चै भन्ने हो भने यो भुक्तानीको कारणले गर्दाखेरि सबै जनसमुदायमा चाहिँ सबै नगरवासीहरूमा चाहिँ ठुलो एउटा अप्ठ्यारो परिरहेको छ। अब भुक्तानी माग्न गयो, यहाँ काम सम्पन्न भइसकेको कामहरूलाई हामी वडाबाट चाहिँ नि हामी भुक्तानीको चिठी पठाइसकेको छ, तर पनि भुक्तानी हुन सकेको छैन।
के प्रब्लमले यसरी भुक्तानी नभएको होला?
यो चाहिँ अब मलाई चाहिँ लाग्छ यो प्रब्लम पनि के छ भने अब यो अलिकति हाम्रो नगर प्रमुख चाहिँ अलिकति बजेटको सवालमा अलिक अनभिज्ञ हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
ए
होइन भने कुन स्रोतमा कति बजेट विनियोजन गरेको छ, कुन स्रोतमा कुन बजेट विनियोजन गरेको छ, त्यो हेरेर बजेटलाई चाहिँ सबैलाई राम्रो ढङ्गले चाहिँ चलायमान गरेको भएदेखि यो बजेटमा चाहिँ यो भुक्तानीमा चाहिँ रोकिने थिएन। तर उहाँको अलिकति के भनेदेखि स्रोत निश्चितता नभइकन ठेका लगाउने, स्रोत निश्चित नभइकन चाहिँ बसहरू किनेर ल्याउने, अहिले बसको पनि भुक्तानी दिन सकेको छैन।
बस ए
स्रोत हामीसँग स्रोत कति छ त नगरपालिकामा, त्यो स्रोत अनुसारको चाहिँ बजेट विनियोजन गर्नुपर्ने ठाउँमा जस्तै खाजाको लागि योभन्दा अगाडिको वर्षमा चाहिँ के छ भने माथिबाट 15 रुपियाँ दिने, यहाँबाट चाहिँ 15 भनेपछि तपाईँको यहाँबाट 32 रुपियाँ थपेर चाहिँ एकजना बराबर 47 रुपियाँको चाहिँ खाजा छुट्याएको थियो विद्यार्थीहरूलाई। त्यो भुक्तानी नै दिन सकिएको छैन। भुक्तानी दिन नसक्ने कुरो किन हौसिएर चाहिँ 47 रुपियाँ पर विद्यार्थी चाहिँ 47 रुपियाँ किन दिनुपर्ने?
हजुर
त्यस कारणले बस पनि अहिले के छ भनेदेखि तपाईँको स्रोत निश्चितता नगरिकन किन बस ल्याउनु पर्ने, कुन शीर्षकबाट चाहिँ नि बसको भुक्तानी दिनु भन्ने कुरो चाहिँ अलिकति यो नगरले चाहिँ नि छुट्याउनु पर्ने। यो चाहिँ म चाहिँ भन्छु के भने यो नगरपालिकामा चाहिँ यो मेयरको चाहिँ अलिकति बढी दादागिरी भयो क्या।
हजुर
अब कुन ठाउँमा भुक्तानी दिनुपर्ने, कुन ठाउँमा भुक्तानी नदिनुपर्ने, कहाँ दिनुपर्ने कहाँ नदिनुपर्ने, स्रोत निश्चित छ कि छैन, यी कुराहरू त उहाँले अलिकति हेर्नुपर्ने हो। त्यस कारणले जताभावी तोक आदेशको भरमा चाहिँ नै यो अहिले नगरपालिका तपाईँको बर्बाद भएको छ।
एकदम एकदम एकदम
अहिले चाहिँ नि सबै वार्ड वार्डमा चाहिँ अब जनसमुदाय नागरिकहरू चाहिँ नि अब भुक्तानी माग्न आउनुहुन्छ, के के माग्न आउनुहुन्छ। जस्तै अब मानिलिउँ विद्यार्थीहरू भए, जस्तै तपाईँको खेलकुद क्षेत्रका खेलाडीहरू भए, विभिन्न चाहिँ नि अब समुदायहरू चाहिँ नि केही माग्न आउँदा पनि अहिले वार्डले चाहिँ केही दिन सकिएको छैन।
एकदम
दियो भने अब यो भुक्तानी नभइसकेपछि गाह्रो हुँदो रहेछ।
हो, एकदम एकदम सही।
त्यस कारणले अहिले हामी एकदमै अप्ठ्यारोमै परिरहेका छौँ। अहिले साँच्चै भन्यो भने जनप्रतिनिधिहरूले अहिले हामीले पनि विकासका कामहरू, जनताले मागेका योजनाहरू, जनताले इच्छाएका कामहरू चाहिँ नि हामीले दिन सकेका छैनौँ यो भुक्तानी नभएको कारणले। त्यस कारणले चाहिँ नि अहिले हामी एकदमै अप्ठ्यारोमै छौँ। र तर अब फेरि आउने दिनहरूमा चाहिँ नि 2084 तपाईँको वैशाखमा चाहिँ नि चुनावै हुन्छ होला।
यस हजुर
तर यस्तोमा चाहिँ जनताले पनि नागरिकले पनि कस्तो मान्छेलाई भोट दिँदा हाम्रो नगर चाहिँ एउटा चाहिँ नि स्वच्छ रहन्छ, हाम्रो नगर चाहिँ एउटा नेट एन्ड क्लिन रहन्छ भन्ने कुरो जनताले पनि बुझ्नुपर्ने हुने अवस्था देखिएकोले पहिलाको त तपाईँको 79को चुनावमा यस्तै कारणले चाहिँ नि जनताले पनि सुनिश्चित गर्न नसकेर निर्णय यथार्थ मान्छे रोज्न नसकेको कारणले अहिले हामी नगरवासीहरू सबै दुखित नै छौँ।
बुझ्नु पर्यो। हो, एकदम एकदम हो।
अब हामी चुनाव त जितियो, तर के हुँदो रहेछ भने वडाध्यक्षमा चुनाव जितियो, अब चाहिँ मेयर अर्कै पार्टीको हुनुभयो, हामी अर्कै पार्टीको भयौँ।
हजुर
अब यो चाहिँ के हुँदो रहेछ भने नागरिकले पनि के छ भने स्पष्ट मान्छे नागरिकको निमित्त र यो नगरको निमित्त चाहिँ एउटा साँच्चै कसले योगदान दिन्छ भन्ने कुरो चाहिँ नागरिकले छुट्याउनु पर्यो। त्यो नछुट्याएको कारणले अहिले वास्तवमा आफैले भोट हालेको मान्छेले अहिले चाहिँ भेट गर्न नदिने, समयमा भुक्तानी नदिने, कर्मचारीको तलब नदिने, विभिन्न सेवा सुविधाहरू नदिने, यस्ता कारणले चाहिँ नै अहिले यो इटहरी उपमहानगरपालिका चाहिँ अलिकति अलमल्ल अवस्थामा छ।
एकदमै एकदम
मेयरसँग भेट्न गयो, भेट हुँदैन।
हजुर
अब जस्तै मानौँ चोरी चाकारी आदि इत्यादि भइरहेको छ हरेक ठाउँमा चाहिँ तपाईँको अब मेयरकोमा गयो। अहिले हामीले लगभग लगभग अस्ति नै एउटा कार्यपालिकाको बैठकमा यो सिसी क्यामेरा चाहिँ अब तपाईँको धेरै चोरी लाग्यो भयो भनेर चाहिँ सिसी क्यामेराको निर्णय गरेको थियो। त्यो सिसी क्यामेरा अहिलेसम्म चाहिँ आएको छैन। गएर भन्यो भनेदेखि चाहिँ टेन्डरमा गएको छ, टेन्डरमा गएको छ। अब यो चाहिँ के छ भने कार्यपालिका बैठक बस्यो भने हामी अलिकति भन्ने हाम्रो पनि ठाउँ हुन्थ्यो, अब बाहिर भन्न मिलेन। अनि यो सिसी क्यामेरा चाहिँ यो अमेरिकनकैबाट मगाएको हो कि त्यस कारणले आइनपुगेको हो कि हामीले पनि अब आफ्नो वार्डका जनसमुदायलाई भन्दाखेरि वास्तवमा दिन सकिएको छैन। दिनुपर्ने कुरा हो, किनभने जनताले चाहे चोर आयो, चोरले चोरेर गयो, सिसी क्यामेरा छैन, सिसी क्यामेरा ठिक्क ठाउँमा लगाइदिएको थियो भने त कम्तीमा त्यसले क्याच गर्छ, चोर भोलि हामी पक्रिन सक्ने अवस्था हुन्थ्यो। जस्तै अब बत्तीका कुराहरू भयो, अब यो सडक बत्तीका कुराहरू भयो।
हो एकदम एकदम
सडक बत्ती अहिले हामीले लगभग लगभग हामीले 143औँ कार्यपालिका बैठक, 142औँ कार्यपालिका बैठकमा चाहिँ एउटा निर्णय गरेका छौँ। जस्तै 2 करोड रुपियाँ चाहिँ बत्तीलाई, सडक बत्तीलाई छुट्याएका छौँ। त्यसमा चाहिँ 20वटा वार्डमा चाहिँ तपाईँको 10-10 लाखको बत्ती दिने भनेर हामीले निर्णय गरेका छौँ। अस्ति भर्खरै बत्ती आइपुग्यो। बत्ती आउँदा हामीले अहिले प्रत्येक वार्डमा चाहिँ 100-100वटा बत्ती चाहिँ हामीले ल्याएर लगाइसक्यौँ। अब अरू बत्तीहरू यहाँ जनता अब अँध्यारोमा बसेका छन्, जनताहरू चाहिँ नि रात साँझ अथवा आपद विपद पर्दाखेरि पनि उज्यालो चाहिन्छ सडकमा, त्यो पनि हामीले भरपुर गर्न सकेका छैनौँ। बत्ती छ म दिन्छु भन्नुहुन्छ, तर त्यो बत्ती चाहिँ पटक पटक भेट हुँदा कुरा गर्दा पनि दिन्छु दिन्छु, तर अहिलेसम्म दिनुभएको छैन।
ए
यस्तै कारण हो भने जनताले वास्तवमा तिरेको कर यहाँ मलाई त स्पष्ट थाहा छ, त्यो आँसु झार्न खोज्नुहुन्छ। त्यस कारणले जनताले तिरेको कर चाहिँ जनप्रतिनिधिले ठिक ठाउँमा सदुपयोग गर्नु पर्थ्यो र तर यो चाहिँ दुरुपयोग भयो कि भन्ने जस्तो मलाई लागिरहेको छ।
ठिक छ हजुर
र जनताले पनि अब चाहिँ भोलि कर चाहिँ एकदम बढाएर गएको छ। यो करको विषय नै हाम्रो ठुलो विवाद भयो नगरपालिका कार्यपालिकामा। एउटा हामी बसेर चाहिँ अलिकति कर चाहिँ घटाएको थियो। अब अहिले फेरि कर अलिकति जनताले वास्तवमा एकदम बाध्य भएरै कर तिरिरहेको छ, तर यो कर तिरेको पैसा ठिक ठाउँमा सदुपयोग भएन कि जस्तो मलाई चाहिँ लाग्दैछ।
सदुपयोग।
अब यो कार्यपालिकाको बैठकमा यो पनि कुरा उठाउने पक्षमै छु, तर कार्यपालिका लगभग 1 वर्ष भइसक्यो, मेयरले कार्यपालिका बोलाएकै छैन।
आदरणीय आदरणीय दर्शक श्रोतावृन्दहरू समक्ष पक्कै पनि हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग केही कुराकानी गरिरहेका छौँ र पक्कै पनि हजुरहरूले पनि प्रत्यक्ष रूपमा सुनिसक्नुभयो। पक्कै पनि जस्तै नगरपालिकाको मेयर भनेको जस्तै यस 20 नम्बर वडाको एउटा अभिभावक हो। जस्तै तपाईँहरूलाई थाहा होला सायद, जस्तै आमा बाउ नभएको बच्चाहरूको जीवनयापन चलाउन एकदमै गाह्रो हुन्छ र उहाँहरूको जिन्दगी पनि खराब हुन्छ। त्यस्तै मेयर साहबले पनि एउटा यो नगरमा हजुरहरूले एउटा विषय वडालाई समेटेर राम्रो काम गरेर जानुहोस् भन्ने मेरो पनि व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु। र पक्कै पनि फेरि पनि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हजुरहरू समक्ष फेरि हाम्रो अध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न गइरहेको छौँ। जस्तै अध्यक्षज्यू, हाम्रो यो नेपालकै एउटा दुःख खबर जस्तो लाग्छ, यो चाहिँ नेपालकै हाम्रो राष्ट्रकै प्रब्लम होला जस्तो लाग्छ। जस्तै हाम्रो यहाँको नेपाली जनताको बालबच्चाहरू, जस्तै कृषि एउटा गरिबी व्यक्तिले पनि एउटा एकदमै उहाँको बच्चालाई चाहिँ एकदमै एजुकेटेड बनाउँछ, एकदमै राम्रो पढाएर उहाँको एजुकेसन एकदमै राम्रो पढाएर उहाँ शिक्षामा धेरै हासिल गरेको हुनुहुन्छ। तर उहाँ यति शिक्षित भए तापनि उहाँ चाहिँ अन्तिममा विदेशै जानुपर्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो अब तपाईँले ल्याएको कुरा वास्तवमा जल्दो बल्दो अवस्थाकै कुरा ल्याउनु हो, तर अब यो हामी भनेको चाहिँ एउटा तल्लो निकायको पद जनप्रतिनिधि भएकोले म त के लाग्छ भने हाम्रो नेपाल जस्तो एउटा कृषि प्रधान देश अथवा हाम्रो देशमा चाहिँ नि जलस्रोतको धनी, तर राज्यले अलिकति बरु अलिकति यो विदेश जानलाई जस्तै युवा युवती अथवा यहाँ नेपालीहरूलाई चाहिँ रोक्नका निमित्त चाहिँ अलिकति धेरै यो सजग भएर विभिन्न कोणबाट चाहिँ चौतर्फी जहिले पनि सरकारलाई नै दोष देखाएको कारणले विभिन्न दलहरूले पनि जो सत्तामा छ सत्ताको विरोध गरेको कारण सुन्दाखेरि चाहिँ मलाई जे लाग्छ, वास्तवमा हाम्रो नेपालीले भएको सरकारको उद्योग धन्दाहरू परिचालन गर्नुपर्छ।
हजुर
हाम्रो यस्तो जलस्रोतको धनी भएको देशले वास्तवमा यो देशमा हामीले हाम्रो देशमा पेट्रोल डिजल मट्टीतेल नभएको कारणले हामी अर्को देशबाट आयात गरेर चाहिँ नि हामीले चलाइराखेका छौँ भने वास्तवमा यो के छ भने जलस्रोतको धनी देशले कम्तीमा जलस्रोत नभएको देशलाई चाहिँ यही पानीले चाहिँ एउटा राम्रो बनाएर चाहिँ हामीले त्यो तेलको सट्टा हामीले पानी दियौँ भने कम्तीमा हाम्रो देश अलिकति बन्थ्यो होला होइन।
एकदम एकदम।
कृषि प्रधान देश, जस्तै कृषि प्रधान देश हो नि त हाम्रो त। कृषि प्रधान देशले चाहिँ नि जस्तै अहिले किसानहरूको सवालमा चाहिँ किसानले बिचरा धान काट्ने बेलामा चाहिँ नि उसको घरमा सकिसकेको हुन्छ। त्यस कारणले कम्तीमा अहिले विभिन्न यो के भन्छ खाद गोदाम भन्छ नि, जस्तै त्यो राज्यले कम्तीमा किसानहरूको एउटा उचित मूल्यमा लिइदिएर पछि किसानहरूलाई चाहिँ नि एउटा सामान्य ब्याज लाएर चाहिँ फेरि किसानहरूलाई त्यही चाहिँ नि अन्नबालीहरू चाहिँ नि रिटर्न दिँदाखेरि कम्तीमा हाम्रो नेपालमा अलिकति यो खाद्यान्नकोले पनि त जनता त्यति मार्न पर्दैन थिए।
हजुर हजुर। एकदम। जनता मार पर्दैन।
विभिन्न हाम्रो देशमा कस्तो कस्तो काम गर्छन् त, जनताको मनसाय के छ त, उद्योग धन्दा कल कारखाना दुनियाँ आदि इत्यादि सालमा सबै बजेटले सम्बोधन गर्न नसक्ला, तर कम्तीमा 25% बजेट चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ सबै प्रदेशमा चाहिँ नि खोल्दै जाने, सबै जनता चाहिँ नि बेरोजगारीलाई रोजगार दिँदै जाने हो भने जनता विदेश जाँदैनन् क्या, वास्तवमा जाँदैनन् क्या।
एकदम एकदम।
विदेशै जाँदा पनि 2 लाख पैसा तिरेर गयो भने उसले कमाउने भनेकोमा चाहिँ 30 देखि 35 हजारै हो लेबर गरेर। त्यो 30 हजारदेखि 35 हजारले उसले यहाँ 2 लाख रुपियाँ लगाएर गएको छ। अब जाने बेलामा उसले के छ भनेदेखि फेरि बिचरा 5 रुपियाँ ब्याजले जान्छ, 10,000 रुपियाँ ब्याजै तिर्नु पर्यो, 25,000 हुन्छ, 25,000ले छोराछोरी पढाउनु पर्यो, छोराछोरीलाई चाहिने अब चाहिने औषधि उपचार गर्नु पर्यो, चाडबाड त्यसैले मान्नु पर्यो, लुगाफाटा त्यसैले लाउनु।
छोराछोरी गर्नु पर्यो।
त्यस कारणले कम्तीमा यहाँ त्यसरी उद्योग धन्दा कल कारखाना खोल्दै जाने हो भने नेपालीहरूलाई चाहिँ नि यहीँ काम गर्ने वातावरण, जस्तै उनीहरूलाई पनि उसको घरको परिवार कतिजना छ त, छोरा कतिजना, छोराछोरी कतिजना, परिवार कतिजना, त्यसलाई धान्ने खालको कम्तीमा राज्यले चाहिँ एउटा रोजगार व्यवस्था गरिदिन भने नेपाली त यहीँ रहन्थे नि त। अब सरकारले चाहिँ के गर्नु पर्थ्यो भने यहाँ उत्पादन भएको सामानहरू चाहिँ के हो भने निर्यात गरिदिनु पर्यो क्या, सरकारको काम त्यति हुनु पर्थ्यो।
एकदम सही। एकदम एकदम सही।
त्यस कारणले अलिकति हामी नेपालीहरू चाहिँ अब बाँच्न सक्ने, हामीले चाहिँ नि भनेको बेलामा चाहिँ छोराछोरीलाई राम्रो राम्रै स्कुलमा चाहिँ नि अध्ययन गराउन सक्ने, भोलि आपद विपद परेर बिमारी भयो भने राम्रै अस्पतालमा चाहिँ नि उपचार गराउन सक्ने, त्यतिखेर राज्यले पनि हेर्नुपर्छ कि हाम्रो काम गर्ने कामकर्तालाई चाहिँ नि हाम्रो उद्योग धन्दा कल कारखानामा काम गर्नेलाई कम्तीमा हामीले यिनीहरूलाई चाहिँ केही चाहिँ हामीले दिनुपर्छ, यिनीहरूलाई पोसाउने खालको स्यालेरी दिनुपर्छ, काम लाउनुपर्छ भन्ने खालको धारणा राखियो भने नेपालले केही सुधार गर्ला।
हजुर हजुर।
नभएदेखि अब यही ताल हो भने अब अहिले विभिन्न कोणबाट अब चाहिँ नि यति सबै भ्रष्टाचारको कुराहरू मात्रै आएका छन् यहाँ। अब कोही मन्त्री भएर पछि निक्लिन्छन्, ऊ भ्रष्टाचारीमा परेको हुन्छ, कोही सांसदहरू चाहिँ नि सांसद भएर जनताले फेरि रिटर्न आउँदाखेरि तिनीहरूको भ्रष्टाचारीको नाम। कम्तीमा नेपालीले नेपाललाई चाहिँ नि बनाउनको निमित्त चाहिँ अलिकति स्वस्थ बनाउनु पर्यो नि। अब चाहिँ नि आफै जितेर जाने अनि आफै देशको चाहिँ नि सञ्चालक हुनु खोज्ने, सरकारमा जाने, उही भ्रष्टाचारी हुँदाखेरि त यस्ताहरूलाई त अलिकति के छ भनेदेखि राज्यले अलिकति कानुन पनि दरै ल्याउनुपर्छ, ठिक ठाउँमा कानुन चाहिँ नि लाउनुपर्छ। अब आफ्ना मान्छेलाई चाहिँ छुट हुने, अर्काका मान्छेले चाहिँ भोग्नै पर्ने, यस्ता खालको दोधारे नीति नियम बनाएर चाहिँ कहिले पनि राम्रो हुँदैन।
भोग्नै पर्ने। एकदम
र त्यस कारणले राज्यले यो धेरै हामीले पनि अब चाहिँ राज्य व्यवस्थामा चाहिँ चुनेर पठाउँदाखेरि नागरिकले पनि धेरै सोचेर अब चाहिँ भोट दिएर हामीले पठाउनुपर्छ भन्ने मेरो सबैलाई मेरो चाहिँ यो आग्रह पनि हो।
सोचेर गर्नु।
दर्शक श्रोताबिनहरू, पक्कै पनि हाम्रो कार्यक्रम अब अन्तिम चरणमा आइसकेको पनि सूचना गराउन चाहन्छौँ र पक्कै पनि हजुरलाई एउटा प्रश्न गर्न गइरहेको छु। जस्तै हजुर अघि हजुरको मेयर साहबको कुरा गरेँ, जस्तै हजुरलाई अब एमाले पार्टीबाट निर्वाचित हुनु त भए तापनि हाम्रो धरान तपाईँहरूको छिमेकी नै पर्छ होला 4 नम्बरको होइन, छिमेकी मेयर साहब हर्क साम्पाङज्यू हुनुहुन्छ।
हो।
जस्तै उहाँले श्रम गर्दै हुनुहुन्छ, श्रम गरेर पार्क बनाउनु भएको छ, श्रम गरेर पानीहरू ल्याउँदै हुनुहुन्छ। यो विषयमा हजुरलाई के भन्न चाहनुहुन्छ?
हो, यसमा चाहिँ मेरो चाहिँ के छ भने धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई चाहिँ मेरो चाहिँ एउटा के अनुरोध हो भने उहाँले अहिले चाहिँ सस्तो लोकप्रियता जनतालाई देखाएर उहाँ चाहिँ पपुलर हुन खोजेको जस्तो मात्रै मलाई लाग्छ है।
हजुर हजुर हजुर
मेयरको जिम्मा लिइसकेपछि मेयरको भूमिका के हो? एउटा ढुङ्गा बोकेर एउटा पाइप बोकेर जनतालाई पानी खुवाउन सकिँदैन। योजना ल्याउन सक्नुपर्छ, योजना बनाउन सक्नुपर्छ। मेयर भएपछि मुखमा लगाम पनि लाउनुपर्छ। मेयर भइसकेपछि मेयरको दाँजो के हो र मेयरले कुन ठाउँमा कस्तो बोल्नुपर्ने हो, कुन ठाउँमा मेयर प्रस्तुत हुनुपर्ने हो, त्यो उहाँले जान्ने कुरा हो।
एकदम एकदम
तर मलाई चाहिँ लाग्छ उहाँको चाहिँ नि एउटा चाहिँ नि 17-18 वर्षको युवाहरूसँग बस्नुभयो भने त्यो अर्कै खालको भनाइ, एउटा विपक्षीसँग बसेर बोल्नु पर्यो भने अलिकति आक्रोशित भनाइ।
हजुर हजुर
तर के हो भने मेयर भनेको एउटा चाहिँ कस्तो भने जिम्मेवारी मान्छे हो क्या।
सबैसँग सँगै खेल्नु एकदम।
उहाँले आफ्नो मेयर भएको पदै थाहा पाउनु भएन कि जस्तो मलाई चाहिँ अनुभूत हुन्छ क्या।
ए
मेयरले भनेको चाहिँ जस्तै अस्ति त्यो खानेपानी यो माथि 0 पोइन्टभन्दा माथितिर म पनि गएँ त्यो एउटा पार्क बनाएको ठाउँमा, यसो हेरेँ मैले, हेर्दाखेरि चाहिँ त्यो यसो पाइपहरू तानेको छ, ढुङ्गाको गारहरू लगाएको छ, पानी खुवाउन जनतालाई भन्छ।
हजुर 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 हजुर
तर त्यो चाहिँ के छ भने अव्यवस्थित ढङ्गको 2 दिन ढुङ्गा बोकेर त्यो श्रमदान गरेर त्यो दीर्घकालीन रूपमा जनताले पानी खान पाउँदैन जस्तो मलाई लाग्यो। यो भनेको चाहिँ के छ भने विभिन्न मुलुकहरू छन् यार, अनुदान दिनेछन्, धरानका जनताले पानी खान पाएन। यहीँ पनि चाहिने के भने 3 तहको सरकार छ, एक तहको सरकार त उहीँ भइहाल्नुभयो, प्रदेश सरकार छ, तपाईँको सङ्घीय सरकार छ। मेयर भइसक्यो त योजना ठुलो ल्याउन सक्नुपर्छ क्या। त्यो 10जना मान्छेलाई ढुङ्गा बोकाएर पपुलर भएर त्यो पानी चाहिँ दीर्घकालीन रूपमा खान पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
एकदम सही, एकदम एकदम
उहाँले चाहिँ योजना चाहिँ ठुलो ठुलो ल्याउन सक्नुपर्छ। उहाँको योजना ल्याउने मात्रै काम हो र अनि योजना कार्यान्वयनतिर जानुभयो भने पक्कै पनि धरानका जनताले पानी खान पाउँछन्। मैले नपाउने भनेकै होइन।
एकदम एकदम
हाम्रो जस्तो गरिब मुलुकले वास्तवमा धेरै मुलुकहरूले हामी नेपालीले पानी खानु पाइन भन्यो भने योजना लिएर जाँदाखेरि दिन्छ क्या।
एकदम सही।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
जस्तै हाम्रो कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको छ र पक्कै पनि देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै म त के भन्छु भने लगभग लगभग 3 करोड नेपाली नागरिकहरूलाई चाहिँ यो 3 करोडभित्रमा धेरै बुद्धिजीवी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, किसान पनि हुनुहुन्छ, मजदुर पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, सबै खाले मान्छे हाम्रो नेपालमा चाहिँ 2 करोड 92 लाख जनसङ्ख्या भएको देशमा चाहिँ हामीले हाम्रो जस्तो सुन्दर देश, हाम्रो देशमा साँच्चै भन्ने हो भने के छैन होला?
हजुर
पहाड छैन कि, हिमाल छैन कि, मधेस छैन कि, जङ्गल छैन कि, यहाँ चाहिँ तपाईँको पानी छैन कि, के छैन हाम्रो मुलुक? हाम्रो यति राम्रो सुन्दर साँच्चै उस्तै साँच्चै यहाँ चाहिँ नि नेतृत्वले चाहनु भने नि यो तपाईँको चाहिँ स्विजरल्यान्डभन्दा पनि भूगोलको हिसाबमा त्यति राम्रो देश हो हाम्रो।
हजुर एकदम एकदम
यसलाई चाहिँ सबैले ध्यान दिनु पर्यो। हामी जनताले पनि के छ भने देशको निमित्त चाहिँ केही न केही 12 घन्टामा चाहिँ नि हामीले 1 घन्टा चाहिँ देशको लागि हामीले वास्तवमा सोच्नुपर्ने प्रत्येक नागरिकको जवाबदेहिता हो क्या।
गर्नु सोच्नु पर्यो एकदम एकदम
हामीलाई पनि छैन त्यो, नेता त्यस्तै छन्, माथि सरकार त्यसरी नै चलाइरहेका छन्, अनि सोच्दै सोच्दैनन्, खालि आफ्नै निमित्त मात्रै, मेरै छोरा मेरै छोरी मेरै परिवार मेरै आफन्त भनेर मात्रै, म भनेर मात्रै हिँड्यो भने यो देश विकास पनि हुँदैन वास्तवमा।
विकास एकदम
देशको लागि पनि हामी यो सम्पूर्ण आफ्नो जिम्मेमा रहनुहुने, आफ्नो आफ्नो तहमा रहनुहुने नेपालीले देशको निम्ति पनि केही समय चाहिँ सोचिदिनुपर्छ, ठिक ठाउँमा बसेर सोचिदिनुपर्छ। यो नेपाल वास्तवमा मलाई त लाग्छ साँच्चै इमान्दारी मान्छेहरू चाहिँ जनताले चोइस गरेर जिताएर पठाउनु हो भने, त्यो एउटा नीति बनाउने ठाउँमा पठाउनु हो भने पक्कै पनि यो देश हाम्रो चाहिँ नि त्यत्रो केही नभएको जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ।
हरेक स्रोत साधन हरेक प्रकृतिले हाम्रो देश अति राम्रो छ।
राम्रो छ।
त्यस कारणले तपाईँहरू आउनुभयो, यो सत्य बोली तितो खबरको मिडियाबाट आउनुभयो।
तितो।
अहिले तपाईँले भन्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै सबै जनप्रतिनिधिहरू, वार्डहरू अथवा विभिन्न तह र तहमा प्रदेश स्तरमा प्रदेश तहका जस्तै वडा तहका जस्तै नगर तहका सबैलाई तपाईँहरूले चाहिँ नि यो चाहिँ नि सत्य बोली तितो खबरले वास्तवमा यो देशको निमित्त चाहिँ नि तपाईँहरूले यत्रो दुःख गरेर हिँड्नुहुन्छ।
हजुर
यसलाई अलिकति यो हाम्रो देश हो, हाम्रो चाहिँ नि नेपाल हो, हामी नेपाली हौँ, यहीँ बसेका यहीँ जन्मेका भयो भने तपाईँहरूले पनि अलिकति चर्को चर्कै स्वरले नभए तापनि एकदम नीतिगत ढङ्गले चाहिँ यहाँहरूले जनप्रतिनिधिहरूलाई अलिकति तपाईँको यो सत्य बोली तितो खबर चाहिँ जस्ताको तस्तै सबै जनप्रतिनिधिहरू तपाईँहरूले उल्लेख गरेर सचेत गराउनु भने केही न केही मिडियाको ठुलै हात हुन्छ।
हजुर हजुर हजुर।
र म ठिक छ, तपाईँहरू यहाँ सत्य बोली तितो खबर यो 4 नम्बर वार्डमा पनि आएर केही मबाट चाहिँ तपाईँले केही प्रतिक्रिया लिनु खोज्नुभयो होइन, यो मैले भनेको प्रतिक्रियालाई पनि ठिक छ भने मैले पनि अब तपाईँहरूको यो सत्य बोली तितो खबर जस्तै बोलेँ भने पनि सही कुरो बोलेकोलाई चाहिँ के छ भने सबै ठाउँमा यो उजागर गरिदिनुको निमित्त म यो सत्य बोली तितो खबरलाई म अनुरोध पनि गर्न चाहन्छु।
हजुर हजुर। एकदम। हस्, धन्यवाद।
तपाईँहरू आइदिनु भयो, फेरि फेरिका दिनहरूमा पनि हामीलाई चाहिँ नि त्यस्तो तपाईँहरूले कम्तीमा अलिकति तिखार दिनुभयो भने हामी तिखारिदियौँ।
ए हस् हस्।
होइन है, यहाँ त हामीले जे पाए त्यही गर्नुहुँदैन, मिडियाका मान्छे आउँछन् है, भोलि मलाई त यो मिडियाहरूले पनि भोलि चाहिँ नि मैले नराम्रो काम गरेँ, जनतालाई दुःख दिएँ, जनताले चुनेर पठाएको चाहिँ नि जनप्रतिनिधि आइसकेको काम पनि हुँदैन भनेर पठाइदिने, अनि यसो चाहिँ नि त्यो सेटिङ मिलाएर चाहिँ नि यसो माल चाहिँ नि माग्ने खालको वातावरण मैले सुन्छु धेरै ठाउँमा।
हो। हजुर हजुर हो।
त्यस्तोलाई छ भने तपाईँहरूले पनि एउटा मजासँगले चाहिँ नि उ गर्नुपर्छ क्या।
हुन्छ। हस् हस्, ओके। एकदम एकदम राम्रो कुरो, एकदम सही।
त्यस कारणले तपाईँहरू आइदिनु भयो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद।
हस्
यसरी सबै ठाउँमा हिँडिदिनु भयो, सबैलाई सचेत गराइदिनुको निमित्त मेरो यहाँ यो सत्य बोली तितो खबरलाई मेरो अनुरोध पनि है।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस् ल हस् हस्।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।